ल भाइ सुन्नु है, हामीलाई भन्नुभएको छ हिजो अस्ति गभर्नर अफ वेस्ट बेङ्गालले के भन्नुभयो फर्स्ट एसेम्ब्लीमा, मैले ठानेको, म बोलेको त्यहाँ, म गएर एसेम्ब्लीको फर्स्ट हाउसमा welcome आज स्पिच दिँदाखेरि मैले बोलेको हो, गभर्नर अफ वेस्ट बेङ्गाल बोलेको। उहाँले बोल्दाखेरि भन्नुभयो पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर भन्नुभयो। पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर बङ्गालका गभर्नर बोल्नुभयो। कति मिठो बोल्नुभयो, welcome हामीले गर्यौँ। अब गभर्नर भन्दा पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन, गभर्नर भन्दाखेरि पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन। अनि गभर्नर भारतका गृहमन्त्री अमित शाह अनि भूपेन्द्र यादवजी ठुल्ठुला नेताहरूसँग भएका कुराहरू संवैधानिक समाधान, संवैधानिक व्यवस्था होइन। हामी व्यवस्था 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 भन्छौँ, हामीलाई फेरि जिते जस्तो व्यवस्था होइन, संवैधानिक समाधान चाहियो। संवैधानिक समाधान, पहाड तराई डुवर्सलाई संवैधानिक समाधान हामीलाई चाहियो। त्यो संवैधानिक समाधान भारतका गृहमन्त्रीज्यूले हामीमाथि राखेपछि उहाँको भाषा, उहाँको शैली, उहाँको हरेक विषयलाई आज लिएर उहाँले भन्नुभएको थियो, जानुहोस् तपाईँहरू स्टेक होल्डरसँग बात मार्नुहोस्, पार्टीका लिडरहरूसँग बात मार्नुहोस्, धेरै धेरै भन्दा धेरै संस्थाहरू चलाउने व्यक्तिहरूसँग बात मार्नुहोस्, ठुलो बडाहरूसँग बात मार्नुहोस्, हामीसँग भएको कुराहरू चर्चामा राख्नुहोस्। 11 कम्युनिटीलाई प्याकेजमा हामी दिन्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। 11 जात गोष्ठी प्याकेजमा हामी दिन्छौँ भनेर भन्नुभयो। अनि त्यसमाथि 6 सेड्युलको कुरा गर्दाखेरि 244A लाई हामी यसलाई पनि हामी प्याकेजमै दिन्छौँ, यसले गर्दा संवैधानिक समाधान हामी गर्छौँ भन्ने भारतका गृहमन्त्री अमित शाहको मुखारविन्दबाट निक्लेको शब्द नै आज हामीले गाउँ गाउँ क्षेत्र क्षेत्रमा हामी भनिरहेको छौँ। अब यो भन्नको लागि कति तडपेका थियौँ, यो भन्नको लागि मेरो डुवर्सवासीलाई, पूर्व पश्चिम मध्यका सम्पूर्ण जनतालाई भन्नुको लागि कति तडपेका थियौँ। जोजन मिलेको थिएन, समय मिलेको थिएन, इलेक्सनमा व्यस्त थियौँ। सबै एमएलएलाई जिताउनुमा एक एक भोटको निम्ति आज हजारौँ हजारौँ रुपियाँ खर्च गरेर, लाखौँ लाखौँ रुपियाँ खर्च गरेर हाम्रो स्वाभिमानलाई ठेस नपुगोस्, हाम्रो सम्मान होस् भन्ने कुरोमा गाउँघर क्षेत्रहरूमा कसैलाई च्यादर फेर्ने काम गर्यौँ, कसै मन्दिर बनाउने काम गर्यौँ, कसैको गुम्बा बनाउने काम गर्यौँ, कसैको पानी रोड बनाउने काम गर्यौँ, कोही क्लब घर बनाउने काम गरेर आज हामीले सबै सम्पूर्ण हाम्रो एमएलए ज्यूहरूलाई जिताउनुमा गोर्खा जनमुक्ति मोर्चाले कतै पनि कसर छोडेन है दाजुभाइ हो, कसैले कतै पनि कसर छोडेन। गाउँघर क्षेत्रहरूमा आज हामीले खुसियालीसँग जितायौँ। तर आज हामी 5 तारिकको दिन हामीले यहाँ एउटा खुसियाली मनाउँ। पोलिटिकल कुरो होइन यो, पोलिटिकल भाषण कसैलाई तुच्छ बोल्नुलाई होइन। हामी रमाउन आएको, अब यो पछाडि हामी नाच्छौँ जितेको जितेको मोर्चाले भन्ने गीतमा रमाउन आएको, खुसियाली मनाउन आएको। अनि भारतको संविधानमा, बङ्गालको संविधानमा जितेपछि नाच्न पनि नपाउने आज संविधानमा छ भने म अहिले यो मन छोडिदिन्छु। हामीले त अन्डाले त हिर्काएको छैनौँ, होइन, टमाटरले त हिर्काएको छैनौँ, हाम्रो त्यो मेन्टालिटी होइन त, हिर्काएको छैनौँ नि हामीले। हामी खुसियाली मनाउँदैछौँ सबलाई। यो गणतान्त्रिक देश हो, गणतान्त्रिक देशमा यहाँ राजवंशी, यहाँ आदिवासी, यहाँ गोर्खाली, यहाँ मुस्लिम, यहाँ सिख, यहाँ हरेक धर्मको मान्छेहरू आज हामी हातेमालो गरेर अगाडि बढ्न पर्छ। यो एउटा थिम हो हाम्रो, यो थिम। तर यहाँ चाहिँ गाउनु नपाउने, रमाउनु नपाउने, नाच्नु नपाउने भनेपछि चाहिँ यो पालि इलेक्सन जितेको चाहिँ यहाँको डोलोमाइट दुई नम्बरी धन्दा गर्नु लाग्यो, रोडा बलुवाको चपाउनु हो, दुई नम्बरी धन्दा चपाउनु हो। यसको लागि त होइन। अब अघिको सरकार जस्तै चपाउनुसम्म चपाएर खानुसम्म खाएर अत्याचार भएर बसेको जस्तै तिमीले पनि काम गर्छौ भने फेरि एउटै चोला भयो त। मान्छेलाई स्वतन्त्र हुनुपर्छ, खुसियाली मनाउनु पर्छ, बुझ्यो नि? बिमल गुरुङको यो सभामा जान्दै नजानु, पुग्दै नपुग्नु भन्ने कुरोहरू तपाईँले गर्नुहुन्छ नि, यो मुखबाट एकताल सराप्यो भने नि कहिले उठ्दैन। मैले भनिदिएको छु, याद गर्नु। म हेर्छु है 29मा नजिकबाट हेर्छु, म नजिकबाट हेर्छु, नजिकबाट। म चाहिँ बनाउने मान्छे हो, म बनिने मान्छे होइन। म चाहिँ कसैलाई बनाउने मान्छे हो, बनाउने। म आफै बनिने मान्छे होइन, बुझे नि? त्यसले गर्दाखेरि हामीलाई अनौठो अभद्र शब्दहरू प्रयोग गरेर काम कतै पनि नगर्नु। मेरो रिक्वेस्ट छ, मेरो भाइ विशाल लामा गर्व गर्नुपर्छ हामीले, सम्पूर्ण डुवर्सवासीले, पहाडवासीले गर्व गर्नुपर्छ। विशाल लामाले अहिले हिल मिनिस्टर पायो, हामीले रिस गरेनौँ, रिस गरेनौँ, हामीले रिस गरेनौँ। हामी भन्नु सक्थ्यौँ गठबन्धनको धर्म निभाउ तिमीले, गठबन्धनको आज संविधानलाई बचाऊ भन्नु सक्थ्यौँ। अमित शाहको अगाडि हामी भन्न सक्थ्यौँ 2009देखि आजसम्म दिएको हामीले योगदानको आधारमा हामीलाई केही दियौ भनेर भन्न सक्थ्यौँ। तर भाइ विशाललाई पनि हाम्रो अङ्ग हो, भाइ विशाल लामा पनि हाम्रो अङ्ग हो। उहाँ एउटा हिल मिनिस्टर भएर आएको छ। अब यी भाइले सम्पूर्ण पहाड तराई डुवर्सको भलोको काम गर्छ। आशीर्वाद छ उहाँलाई, शुभकामना छ। किनभने चाहिँ फर्स्ट टाइम हाम्रो अनुहार धेरै वर्ष पछाडि आज हिल मिनिस्टर पाएको अनुहार दावा लामाको पछाडि। सोच्नुहोस् त, गर्व गर्नुपर्छ, रिस्ता गर्नु हुँदैन। सानो भाइ हो, हिजोको दिनमा हाम्रो पार्टीमा सङ्गठन चलाएको व्यक्ति हो। भाग्य राम्रो छ उसको, यो भाग्यको आधारमा उहाँले काम गर्नु छ। भोलिको दिनमा शुभकामना दिन्छौँ हामी। आउने दिनहरूमा अब यी भाइहरूले संवैधानिक समाधान हुनको लागि यो पालि तराईको क्षेत्र आज छुटिन्छन् भने, डुवर्सको क्षेत्र छुटिन्छन् भने, दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले यो सोच्नु बिमल गुरुङको गल्ती हुँदैन। यो आज मादरीहाटको जनसभाबाट, आज खुसियाली सभा एउटा विजय उत्सवबाट मैले भनिरहेको छु, यो मेरो गल्ती हुँदैन। पाँच-पाँचजना एमएलए छ, पाँच-पाँचजना एमएलए छ, पाँचजना एमएलए हुँदाखेरि तराई र डुवर्सलाई अन्तर्भुक्त गर्न सकेनन् भने मर्नु उचित हुन्छ, मर्नु। पहाड तराई डुवर्सको तराईको 200वटा मौजा, 196 मौजा डुवर्सको, अनि तराईको 200वटा मौजा अन्तर्भुक्त गर्नलाई मेरो भाइहरूले, पाँचजना भाइहरूले कोसिस गरिदिनुहोस् है। यहाँ त के हुँदैछ भने अब बिमल गुरुङको केही पनि लाग्दैन भन्दैछ नेताहरूको, त्यस्तो छ, बिमल गुरुङको केही पनि लाग्दैन। लु हेर्छु म सही गर्दिनँ, तिमी गर सही, तिमी जाऊ सही गर। आन्दोलनको हिस्सा म, आन्दोलन खटेर आज जिटिएको सही छाप गर्ने मेरो जेनरल सेक्रेटरी। भोलिको दिनमा संवैधानिक समाधानको तर्क वितर्क हुन्छ भने भारतीय जनता पार्टी मात्रै त्यहाँ बसेर डिस्कस हुँदैन। बिमल गुरुङलाई बोलाउनै पर्छ। बिमल गुरुङलाई बोलायो भने समाधान हुँदैन। अब यो चिज त बुझ्दैन हाम्रो कतिजना एमपीज्यूहरूले। अब डुवर्सलाई नकाप्नु हो भने, तराईलाई नकाप्नु हो भने म माथि मात्रै राजनीति गरेर मलाई भन, लेखेर जाउँ, म माथि मात्रै राजनीति गर्छु, तल गर्दिनँ। तर त्यसको जिम्मेवारी तिमीहरूले लिएको हुनुपर्छ, त्यसको जिम्मेवारी तिमीहरूले लिएको हुनुपर्छ। फेरि पनि हिजोको जस्तै टिएमसीको जस्तै रातमा पुलिस लगाएर राजनीति गर्ने, भन त, हिजो जस्तै उहाँ पर कोइली खोलेर दुई नम्बरी काम गर्ने। पुलिस प्रशासनलाई पनि मेरो रिक्वेस्ट छ, गणतान्त्रिक देशमा गणतान्त्रिक प्रकारले चल्नुहोस्। हिजो टिएमसीको जमानामा तपाईँलाई जबरजस्ती खादीको उर्दीलाई इस्तेमाल गरेर तपाईँलाई राजनीतिलाई आज तपाईँलाई समावेश गरेको छ। अब डबल इन्जिनको सरकार छ, डबल इन्जिनको सरकारमा यस्तो प्रकारको व्यवहार बानी नहोस्। हामी माथिल्लो पन्थीमा हामी कुरा गर्छौँ यो विषयमा। मैले अघि बडाबाबुको हेरेँ, म कुरा गर्छु, आइसीको हेरेँ, म कुरा गर्छु। मलाई यहाँनिर रोडा बेच्नु छैन, मलाई डोलामाइट बेच्नु छैन, मलाई दुई नम्बरी धन्दा गर्नु छैन, यहाँ बसेर मैले पैसा खानु छैन। मेरो जनताको स्वाभिमान र मेरो इज्जत, मेरो जातिको स्वाभिमानलाई बचाउनु छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरूले पनि काम गर्दाखेरि सोचेर गरिदिनुहोस्, तपाईँहरूले सोचेर गरिदिनुहोस्। यो चिजहरू भोलिको दिनमा भयानक हुन्छ। अगर बिमल गुरुङ गल्ती छ भने गल्ती भनिदिनुहोस्, म डुवर्समा फर्केर आउँदिनँ, फर्केर आउँदिनँ म।